लड्नु होला नि
उहाँको एकदम शब्दै आएन हौ गाइस, के हो उहाँ दाजु हुनुहुन्छ मेरो।
कोरोना भाइरस भन्ने ऊ त्यो भाइरसलाई हामीले जसरी भए पनि हामीले राख्नुपर्छ, हामीले फैलिदिनु हुँदैन नेपालमा।
अरे वाह मनाएको
प्रकाशपुरमा रहेको हेन्सम आएन क्या, हेन्सम आएन क्या।
हक छ क्या त्यो कन्ड उता फर्क
कापी जय बाहुबली।
उता फेरि यतै ल्याउँदैन, उता ल गर भन्दैछु।
यसले चाहिँ कुखुरा मार्न गइरहेको छ यो।
यता साइडमा
मरेको छ नि त जग्गु, तैँले के गरे?
मरेको छैन, कस्तै पावर साथ
खुन छाड्ने गरी
थाहा थाहा छैन, मरेको छैन नि त।
ए अब हेर्न पछार्छ त्यसले।
हेर्नुहोस्, हाम्रो काजी सरले कुखुरा मार्नु भएको छ।
No, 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 no. पर्दैन।
अझ केटी हात त्यसलाई
पर्दैन हौ।
आइया
भयो
बदाइको
77 को न्यु इयर हो यो।
बा फोटो
त्यो को हिँडेको आदित्य रहेछ खिच्ने थियो।
के हो त्यसमा?
कुखुरा है गाइस, यो चाहिँ
टल्के आएछ त ऊ।
ओइ यहाँ हात लगा।
त बस फेरि लडेहरू त दलेर आएको छ हात खुट्टा धोएर नयाँ कपडा लगाएर।
मजाले लदा न मजाले।
सिद्धुबे रोल कसरी कनेक्ट गर्नु?
कनेक्ट ए मेरो उयो बिग्रेको छ त तब।
के
तेरो मोबाइलमा त कनेक्ट?
अँ त मेरो मोबाइल त देखिँदैन नि त।
यसको मोबाइलमा त कनेक्ट हुन्छ अरे, छोडिदियो।
ओइ गोजी, यसको त चेन पनि रहेछ त।
त्यो बिग्रेर यसले के खोल खाल बनाएर के गर्छ?
पहिला त्यसको भुँडी निकाल्नु पर्छ कुखुराको, अनि तताउनु पर्छ यार।
भुँडी निकालेर
अँ
खै होइन
ल हुन्छ यो।
अनि फेरि अहिले
सुजी,
हजुर
अचानक खुकुरी लिएर आइपुग्यो।
सुयोग त पुगेछ नि नाना भएकोमा बल्ल।
पुगेछ
फोटो हालिराख्नु त नानाले।
म भान्जा मात्र देखिरहेको थिएँ।
होला, म थाहै भएन।
सुयोग पनि थियो तल तल।
यो चाहिँ हाम्रो आजको लोकल कुखुरा।
लोकल प्रोडक्सन, लोकल कुखुरा भन्न हो।
लड्नु होला नि जस्तो।
यो के हाम्रो भाषादेखि के वासिङ के अरे मम्मी?
वासिङ।
अँ
चारीमा वासिङ, चारी मामो वासिङ भन्न। चारी मामो भन्न।
भन्नै आएन।
चारी मामो। भन्न एकताल।
त भन्छ एकचोटि के अरे?
चारी मामो वासिङ।
खोइ के हो के हो? यो चाहिँ ठुलो
चारीमा भन न। ए त्यति भन्नु न।
कसको इयरफोन? म त चलाउँछु लाइक दिदी। कसको हो? तपाईँको हो?
मसला
नुन
अलिक ठुलो स्वरले भनिदिनुहोस्।
जिरा धनियाँको ब्लेन्डर फ्यारेर पार्दा त हुन्छ हौ।
कसकोमा छ
शिवदाईकोमा छ।
हाम्रोमा त ब्लेन्डर जिरा धनियाँको नि छ होला।
यहाँ पनि छ त यिनीहरूको मिक्सर।
बनाउन त नि
मिक्सर जाँदै होला, जिरा धनियाँ निकालेर फ्यारेर पारेर हालिदिनु
अनि यो बत्ती आउनुपर्छ नि त फेरि त्यो गर्नको लागि त इन्भर्टरको, त्यो इन्भर्टरको लाइनसँग जोडिएको छ।
अनि लसुनहरू।
जोड्छु होला नि त एकछिन के भएको छ त। अँ यस्तो पिस बनाउँदा हुन्छ।
अनि यो खोइ कहाँ गयो सन्तोष चाहिँ?
भोलि खाना ए टल्के
कहाँ टोल्के?
घर गयो खोइ उ त भन्दै थियो युट्युबमा उ त गर्ने भने
किन खाँदैन अरे
यसलाई यो गरिदिउँ कि कसो?
साला? अनि बिल्ला हान्दै जान बोलाएर आइज।
अँ त्यसलाई फिस।
मलाई के त मुनि थियो त मैले त्यतिकै भनेको
एकछिन म हाँग्रामा तल जानुपर्छ। यो पनि जाली छैन, कोइला त सबै सकिसक्यो, कोइला सब सक्यो।
हँ जाली
कोइला काकीहरूको सुमुखमा छ अरे होइन?
जाली छ कि अघि खोरदेखि कुखुरा खोर कुखुराको उतापट्टि छेउपट्टि एउटा पुरानो जाली छ होइन, त्यसलाई हल्का धोएर लिएर आएछ।
हजुर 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 त्यसलाई माछाहरू ल्याउँछौँ होइन। अनि के के ल्याउनु भनेदेखि दाउरा पनि
अँ
चिनीको उ त बट्टा ल्याउ
मोबाइल लिएर जानु तेरो बत्ती भएको
मेरो छैन
यहाँ छ ल मनाङ मोबाइल।
बत्ती हो।
यहाँ चला अरे।
निरजन आइज त, निरजन जाउँ त यो लिनु।
आज चुप्पु मोबाइल खेलाएर यसले।
9 बजेको केटा हो, 2 3 घन्टामा 10 11 12।
आजको सेकुवाको सुरु पाटो हामीले मसला घोल्न गइरहेको छौँ। आज मसला घोलाइमा हाम्रो सुजन दाजु र भुवन दाहाल हुनुहुन्छ।
कथा भनेको थिएँ त।
त्यसमा हेर्न हौ, त्यो त्यतिकै तान न, तेल कहाँ भयो? भयो होला कि? भयो त, धेरै पनि हाल्नु हुँदैन।
हामीले चाहिँ यो आजको
घोलिदिउँ एकछिन पकाउनु पनि हालौँ न।
New year party.
sekuwa new year, happy new year सबलाई। Share, comment and subscribe our channel.
निराजै एउटा पुन्यु भयो नि उल्टो भयो नि त्यही राख्छु त।
हामीले चाहिँ यो आज सेकुवाको तरिका के के हुन्छ भन्ने हामीलाई थाहा छैन, तर उहाँहरूलाई थाहा छ। उहाँहरू एकदम एक्सपर्ट हुनुहुन्छ यो सेकुवा बनाउनुमा र हामी सबैले साथ दिएर आज हामीले मासु काटिसकेका छौँ र हामीले सेकुवा बनाउँदैछौँ। यो सेकुवाको पहिलो चरण हो।
कुर्सी पनि लिएर आइज।
आज मिठो मिठो सेन्ट पनि आउँदैछ, सेकुवा सेकुवा जस्तो हुन लागेको छ गाइज।
हाम्रो वरिष्ठ काजीले बोल्दै हुनुहुन्छ।
नबोल्दै खाम खाम जस्तो लाग्यो नि, बोल्दै
मिठो मिठो बनाउन थालिसकेको गाइज। अब हामीले यो चाहिँ छिट्टै बनाउँदैछौँ र हेर्नुहोस् यति भइसक्यो।
चारजनाले हेर्नु सक्नु मान्छे त के हो?
आफ्नैमा रहेछ, अरू अरूकोमा भन्नुहुन्छ।
हेर्नु गाइज, आज हामीले ह्याप्पी न्यु इयर मनाउन गइरहेको। आजको हाम्रा एकदम चलचित्र हाम्रा गाउँका युवा काजीमा रहनुभएका, उहाँ पहिलेदेखि नै काजी पदमा रहनुभएका,
Bhuwan Dahal chief guest आजको।
उहाँको एकदम हाम्रो चिफ गेस्ट जस्तै हुनुहुन्छ उहाँनिर। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ र उहाँको सहयोगले गर्दाखेरि नै हामी आज यहाँनिर कुखुरा बनाउन समेत सफल भएका छौँ। उहाँको नाम चाहिँ भुवन दाहाल हुनुहुन्छ, प्रकाश सुनचारी वडा नम्बर 10 का एकदम सक्रिय युवा हुनुहुन्छ गाइज।
लाइभ गइरहेको जस्तो फेरि।
लाइभमा बुवाले मात्रै हेरिरहेको छ।
अनि आज हामी उहाँनिर, उहाँ चाहिँ सुजन राई, उहाँको पनि एकदम,
मेरो खतरा इन्ट्रो है।
उहाँको एकदम शब्दै आएन हौ गाइज, के हो उहाँ दाजु हुनुहुन्छ मेरो, अनि त्यही भएर मेरो शब्दहरू लटपटिरहेको छ।
अब यतातिर जान।
तपाईँहरू वेट गर्नुहोस्, म केही भन्न चाहन्छु यस विषयमा।
आउँदो वर्षको भनौँ न 2-3 घन्टा बाँकी रहेको छ अब नयाँ साल स्टार्ट हुनको लागि। हजुरहरूलाई 2077 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ निराजन चामलिङ राई हो।
विदेशमा केजिएफ खाएर हो कि केसिएफ हो के हो खाएर आउनु
तेरो लाइट लिएर आइज, लाइट बन्द।
म चाहिँ बराहा 10 नगरपालिकामा मेरो बसोबास छ।
मेरो फोन त चार्जमा छ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ 2077
सोचिरहेको
छ त
सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
मङ्गलमय शुभकामना।
धन्यवाद।
अरू केही भन्न चाहनुहुन्छ कि कोभिड-19 को बारेमा केही चलिरहेको है भाइरस,
कोभिड-19 अहिले चलिरहेको भाइरस कोभिड-19बाट बचौँ, बाँचौँ र बचाउँ। सरकारको नियम पालना गर्दै हामी घरमै बसेर चाहिँ बाहिर ननिस्किकन, ग्यादरिङ नगरिकन घरमै बसेर
सकिएन शिव दाइ।
यस्तो छ त,
हामी यसो दाजुभाइ रोलिङ टोलका दाजुभाइ चार पाँचजना मिलेर चाहिँ हामी अहिले अब नयाँ वर्षको अब हामी भन्छौँ नि, नयाँ वर्ष मनाइरहेको छौँ।
आधी टेको बाउ हो कि क्या?
तपाईँहरू पनि घर परिवारमै बसेर चाहिँ
पाक्नु परेन
सेफ हुनु होला, सेफ हुनु होला।
तपाईँहरू पनि धन्यवाद।
धन्यवाद। उहाँले पनि आफ्नो मनका धेरै कुराहरू हामीसँग पस्किनु भएको छ, हामीलाई खुसी लाग्यो।
अन्तिममा चाहिँ
उहाँले पनि केही शब्दहरू भनिदिनु भयो र म यसै गरी अब हाम्रो अर्का यस रोदुङ परिवारकै सदस्य हुनुहुन्छ, उहाँनिर हाम्रो young star rapper Manhang Chamling Rai, उहाँ अहिले 10 कक्षामा पढ्नुहुन्छ, तर हाम्रो यहाँ गाउँको चल्दो बल्दो ऱ्यापर हुनुहुन्छ। उहाँले पनि तपाईँहरूलाई केही सुझाव दिनुहुन्छ होला कोभिड-19 को बारेमा र उहाँको कुरा केही सुन्नु तपाईँहरूलाई आग्रह गर्दछु। तपाईँको नामदेखि भनिदिनुहोस् पुरा सर।
हेलो फ्रेन्ड्स होइन, मेरो नाम चाहिँ निशन राई हो र सबैलाई थाहा छँदैछ अहिले इन्ट्रोमा मेरो आफ्नो एम र मेरो बारेमा थाहा भइहाल्नुभयो सबैजनालाई होइन। यो नि हाम्रो इन्ट्रो लिने दाइलाई पनि धन्यवाद दिन चाहन्छु। 2077 सालको सबैजना शुभकामना होइन। आज यसपालिको यो चाइनाबाट निक्लिएको हाम्रो कोरोना भाइरस भन्ने
भाइरस
अरे वाह, मनाएको
ऊ त्यो भाइरसलाई हामीले जसरी भए पनि हामीले राख्नुपर्छ। हामीले फैलिदिनु हुँदैन नेपालमा। एकजनाबाट फैल्यो भने हाम्रो पुरै संसार हाम्रो नेपालमै फैलिन्छ। एकजनाले गर्दा हाम्रो यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोगले मार्नु सक्छ।
लाग्न सक्छ।
त्यसैले यसको एन्टिडोट पनि बनेको छैन। त्यसैले हामी आफ्नै घरमा बसौँ र तथा कसै बाहिरबाट आएको मान्छेहरू छ भने त्यस्तोलाई सुरुमा भागेर आएको छ भने त्यहाँ चेक गर्नु लग्नुपर्छ। त्यति छ मेरो सुझाव। र सुन्नुहोस् न, यो च्यानल भनेको हाम्रो दाइको होइन। र आज हामीले न्यु इयर मनाइरहेको छौँ। आशा छ तपाईँहरूले पनि घरमा आफ्नो न्यु इयर मनाइराख्नु भएको छ। यति मनाउनु भयो भने न्यु इयर कमेन्टमा लेखिदिनु होला होइन। र यो च्यानलमा प्लिज अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। यति भन्न चाहन्छु। हस् त, धन्यवाद।
मेरो नाम चाहिँ आदित राई हो र सबैजनालाई मासु नखानु भनेर मासु हामी खाँदैछौँ,
होइन काट्दा हुन्छ नि त, नरिसाउनु होला यस्तो भन्न।
नरिसाउनु होला। ल हामी चाहिँ मासु खाने, ल ह्याप्पी न्यु इयर।
के भन्दिनँ डाइरेक्ट।
नमस्ते, मेरो नाम चाहिँ सुदीप राई, म चाहिँ बडा 10बाट प्रेजेन्ट गरिरहेको छु तपाईँहरूलाई। दाईको युट्युब च्यानलमा हेरिराख्नु भएको छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यहाँ दाईहरू सबजना दाई भाइहरूले सबले साथ दिएर आज हामीले यो कार्यक्रमलाई चाहिँ आदि बनाइसक्यौँ र हाम्रो मासु पनि आदि जाँदैछ। गाइज तपाईँहरू खानुहुन्छ चाहनुहुन्छ भने आउनुहोस् र हाम्रो दाईको भिडियोमा लाइक सेयर एन्ड सब्सक्राइब पनि नभुल्नु होला।
भिडियो भोलि जान्छ होला, के आउनु होइन
र दाईले काटिहाल्नुहुन्छ नि। र
यो बोलेको नि
आउँदै यस अहिलेको देशमा आउँदै गरेको कोभिड-19 भाइरस तपाईँहरूलाई थाहै छ कति डेन्जर छ भनेर यो भाइरस।
तल मेरो मोबाइल लिएर आइज जान
र तपाईँहरूले पनि नयाँ वर्षमा मनाउँदै हुनुहुन्छ भने ह्याप्पी न्यु इयर, र नमनाउँदै हुनुहुन्छ भने ह्याप्पी न्यु इयर।
पनि हो।
हाम्रा यस नेपालमा अहिले के हुँदै गएको छ भनेदेखि हाम्रो म प्रकाशपुरको थोरै म प्रकाशपुरमा रहेका हेन्सामा होइन क्या, तपाईँहरू पनि त्यसै नयाँ नौलो मान्छेहरूलाई चाहिँ पुरा पुलिसमा रिपोर्ट गरिहाल्नुहोस्, कहाँबाट आएको के गरेको त्यो मान्छेलाई जाँचबुझ गरिहाल्नुहोस् पुलिसले।
मेरो नहाल्नु, हाल्दै नहाल्नु।
र पुलिस पनि एकदम हाम्रा नेपालका सबै पुलिस दाजुभाइहरूलाई एकदम सलाम गर्न चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज यस नेपालमा गरिएको लकडाउन चाहिँ एकदम सफल भइरहेको छ। र नेपालमा नेपाली सेना पुलिस र सशस्त्रलाई सलाम गर्न चाहन्छु। उहाँहरूको कारण चाहिँ आज हामीले यस लकडाउन चाहिँ सफल गरिरहेको छौँ। र हस्त नमस्ते, नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद लकडाउन सुरुमै गरिदिएकोमा। र कोभिड-19बाट बस्नु होला सबजना, सेफ स्टे हो। 2077 सालको धेरै धेरै शुभकामना सबलाई। Bye bye guys. Hello guys, आज हामीले चाहिँ नयाँ वर्षको लागि यो सेकुवाको व्यवस्था गरेको थियौँ नि, यो मासुको, त्यसको हामी परिकार आज रोस्ट गर्दैछौँ। हेर्नुहोस्, हामीले त रियाक्ट गर्ने रोस्ट छैन, हामीले असली रोस्ट गर्दैछौँ। हेर्नुहोस् यहाँनिर सेकुवा बनाउँदैछौँ गाइज हामी नयाँ वर्षको लागि। अहिले रातिको समथिङ 11 बजिसकेको छ, तर हामीले 11 बजीदेखि स्टार्ट गरेको, किनभने अब यो पोल्नु सायद 1 घन्टा जति लाग्छ होला।
11
यति छ, हामी रोजुङ टोलको परिवार युवाहरू जम्मा 7-8 जना छौँ, उहाँ हामी भेला भएर गरेको हो। नयाँ वर्ष सरकारको रुल्स नतोडिकन क्वारेन्टाइनमा बस्ने
रुल्स नतोडिकन अरे, के रुल्स तोडेर भन्न।
रुल्स तोडेर
हामीले सरकारको रुल्सलाई मध्यनजर गर्दै धेरै हामी साथीभाइहरू भेला नभइकन हामीले यो सबैजना हामी एउटै परिवार हो, एउटै रोजुङ परिवार हो, सबैजना हामी यो रोजुङ परिवारले चाहिँ किन सबजना भेला हुने, किन ग्यादरिङ गर्ने भनेर हामी रमाइलो गरौँ। अब सरकारले पनि नियम राखेको छ, कोरोना लाग्छ भन्ने, सबलाई सङ्क्रमण हुनसक्छ भनेर, अहिले
खै यो ए यसले फोन गर्यो।
सङ्क्रमण हुनसक्छ भनेर घरमा क्वारेन्टाइन अवस्थामा बसिदिनु हुन भनेको छ। र हामी त्यस रुल्सलाई मध्यनजर गर्दै हामी आज नयाँ वर्ष कसरी मनाउन गइरहेको छौँ भन्दा चाहिँ हेर्नुहोस्, यसरी नै आज कुखुरा सुखुरा लिएर मासु सासु काटेर कुखुराको, अनि सबजना हाम्रो दाजुभाइहरू भेला भएर आफ्नो, तर सबजना यहाँनिर आफ्नो धुनमा हुनुहुन्छ। आज सेफ चाहिँ हामीले हाम्रा दाजु हुनुहुन्छ उहाँनिर एकदम खतरा, उहाँले कोरियाको सेफ पनि पास गर्न सक्नुभएको छ, कोरियाको सेफ इक्जाम पनि। त्यही भएर उहाँलाई हामीले आफ्नै दाइ हो, आफ्नै दाइ उहाँ, त्यही भएर मगाएर लिएको हामीले, उहाँलाई पैसा नलिएको हामीले सेभ गरेको, तर मासुको चाहिँ लिएको नि फेरि। हाम्रो यहाँनिर सबजना आफ्नो धुनमा हुनुहुन्छ। हेर्नुहोस् उहाँ चाहिँ हाम्रो गाउँका काजी हुनुहुन्छ उहाँनिर, तर उहाँ सबले जिस्काउँछ भन्नुहुन्छ नि, तर तपाईँहरू उहाँनिर काजी जस्तै हुनुहुन्छ। हेर्नुहोस् गाउँको उहाँ हाम्रो यहाँनिर यङ्गर स्टार मनहाङ राई, उहाँ चाहिँ एकदम यङ स्टारले ऱ्यापर हुनुहुन्छ। उहाँले एकदम धेरै ऱ्याप गरिसक्नुभयो, तर फेमस हुनुको लागि उहाँले एकदम धेरै गर्नुपर्नेछ र एक दिन उहाँको सपना पनि सफल होस् भन्ने कामना गर्दछु। यो नयाँ वर्षको मेरो नयाँ वर्षको भाइलाई शुभकामना यही छ, आउँदो समयमा फेमस हुनु। यस कार्यक्रमलाई सफल बनाउँदै सबजना आफ्नो धुनमा आफ्नो काम गर्दैछौँ र गाइज हेर्दै गर्नुहोला। हामीले यो मासु पोलेको चाहिँ आधा घन्टा हुन लाग्यो गाइज, कति पोलिसक्यो, यति छ, अब बाँकी यति छ।
अब आइज न यहाँनिर।
आज यहाँ घरको छतमाथि गरिरहेको छु
आज हामीले
प्रोग्राम।
गभर्मेन्टको रुल्स नतोडिकन हामीले हाम्रै घरमाथि रोदुङ टोलको रोदुङ परिवारको घरमाथि हामीले छतमा चाहिँ हामीले सबजना दाजुभाइसँग happy new year celebrate गरिरहेको छौँ। सबजना दाजुभाइहरूलाई धेरै धेरै ह्याप्पी न्यु इयर र हेरिराख्नु भएको सबजनालाई ह्याप्पी न्यु इयर 2077 सालको र आउँदो समयमा सबजनाको सुखमय जीवन कटोस् भन्ने म कृतज्ञ गर्दछु र आभार गर्दछु र सबजनाको आउँदो जीवनमा चाहिँ एकदम सुखी सफल रहनुहोस् भन्ने
मजाले
मलाई लागिरहेको छ।
सोमा हान्दैन सोमा हान्ने यताबाट लिएर
नुन ए साथी नुन हाल्यो नि त्यहाँ।
यो मोबाइल
हालेको ल ल भन्नु।
यसरी बाँड्छस् पुग्छ होला हौ।
यता यता कस्तो त्यो छाया आइरहेको छ।
1 2 3 4 पुग्छ त।
पछाडि पछाडि
पछाडि बस्नु हुने
निराज यहाँ बस्छ।
के हो के हो भन्दाखेरि के हो?
मासु तान्नु अप्ठ्यारो पछाडि बसेर।
झापालीहरूको त फेरि गफै ठुलो हुन्छ भन्छ।
दाइ म झापाली होइन, म प्रकाशपुरे हो यार।
यहाँ एक ठाउँमा अचार हाल्ने यहाँ पनि।
ट्याक्कै 12 बजे यार,
ह्याप्पी।
ह्याप्पी न्यु इयर सबलाई। 12 बज्यो भने कतिवटा भयो यो?
कति बज्यो? 12 बज्यो।
ठ्याक्कै 12 बज्यो।
एक एकवटा सुन, हातमा बोक्नु
ल
ए सबैले पक्र
गाइस।
यो दाइ, यो चिसो पक्रिनु।
पक्रि।
मेरो ग्लासमा हेर न, हालेकै छैन यार।
भयो होइन?
मेरो फोटो आउँछ नि थियो यहाँ बस्छ भने
आउँछ।
ए त्यो हो।
काजीलाई पनि दिनु।
म यो पक्रेँ ल।
ओ सेकुवा तान्नुहोस् न दाइ। भयो होइन गाइस?
के तान्नु न एकवटा,
ल ए
हुन्छ कि हुँदैन?
एकवटा तान्नु न। सबले चेस गर्नु कि एउटा हातमा एउटा यो बोकेर एकछिन एकछिन ए मासु बोकौँ न, एउटा मासु बोकौँ न।
ह्याप्पी न्यु इयर है। ए मासु एउटा मासु बोक जुन भए पनि।
ल मासु एउटा यहाँले
हिँड्दा ल्याऊ एउटा, ल्याऊ न ल्याऊ।
खाइहालेको। ल
ल
यही हालिदिने।
ए बोसो
हान्दै तिमीलाई पनि
छिटो क्या
चेस हौ। ल
खरानी भएछ हौ।
ल गाइस।
सबलाई
ह्याप्पी न्यु इयर। ल
फोटो चाहिँ कसरी खिचेन अरे?
क्यामेरा स्क्रिनसट भरे।
दाँतै खुस्किने रहेछ खाँदाखेरि।
मुनिदेखि चाहिँ हान्नु त कि
ए अचार, ओ my God,
यहाँ छ त अचार हान्न।
यता पनि दिनु पछाडि।
दामी पाकेको हौ।
पछाडि बस्नेलाई कसले दिन्छ अगाडि?
आउनुहोस् न यता, चारैतिर बसेर खानु के पछाडि के अगाडि।
त्यही त है।
हुन्छ हौ।
अचार दामी छ है।
होस् म उतै आउँछु ल।
तपाईँ यहाँ बस्नु न, यहाँ अट्छ त।
निराज अलिकति सर त,
यहाँ छ
अचार चाहिँ दामी बनाउनु भएछ।
सुजन दाइले बनाएको हो।
होइन
यस्तो अल्छीले के बनाउँछ? अल्छीको राजा दिनभरि नेट चलायो माथि बस्यो
अल्छीले बनाएको त मिठो हुन्छ। थाहा छैन
तँ जस्तै।
होइन? को चाहिँ नेट चलाउँछ होइन, बेलुका घाँस काट्ने बेलामा जाने। म नि घाँस काट्न जान्थेँ अरे।
मोमोमा हाल्ने खालको जस्तो अचार बनाउनु रहेछ त।
यसमा हाल्ने कस्तो हुन्छ भन्दा
त खान्छस् कि भनेर।
हार्दिक नमस्ते।
Happy